नमस्कार, बेलुका 7 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। भारतले उपलब्ध गराउने कोरोना विरुद्ध भ्याक्सिनको 10 लाख डोज बिहिबारै काठमाडौँ आउने। नेपाललाई 1.5 करोड डोज कोरोना विरुद्धको खोप उपलब्ध गराउन भारत तयार रहेको जानकारी। प्रधानमन्त्री ओलीको गैर संवैधानिक कदमपछि आफूहरू अलि आवेगमा आएर टिप्पणी गरेको नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष प्रचण्डको स्वीकारोक्ति। ओलीले आफूहरूलाई जेलमा कोच्न चाहेको अर्का अध्यक्ष नेपालको आरोप। प्रधानमन्त्रीका अभिव्यक्तिले आफूहरू प्रभावित नहुने संवैधानिक इजलासमा न्यायाधीशको भनाई। प्रतिनिधि सभा विघटन विरुद्ध थप वकिलले अब नाम टिपाउन नपाउने, बहस गर्न 250 भन्दा बढी वकिलको नाम सूचीकृत। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउस छाड्नु अघि अमेरिकालाई सुरक्षित र समृद्ध राख्न नयाँ प्रशासनलाई दिए शुभकामना। नयाँ पार्टी खोल्ने बारे ट्रम्पले थाले छलफल। र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगितामा आर्मीको तेस्रो जित, प्रदेश 1 को तेस्रो हार। अर्को खेलमा पुलिसले 17 ओभरमै खेल जित्यो, सुनिल र कुशलको अर्धशतक। अब समाचार विस्तारमा। नेपाललाई भारतले उपलब्ध गराउने कोरोना विरुद्धको भ्याक्सिनको 10 लाख डोज भ्याक्सिन बिहिबारै काठमाडौँ आइपुग्ने भएको छ। भारतले पहिलो चरणमा 10 लाख डोज खोप अनुदान स्वरूप उपलब्ध गराउने र उक्त खोप बिहिबार नै काठमाडौँ ल्याइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले बताएका हुन्। नेपाललाई 1.5 करोड डोज कोरोना विरुद्धको खोप उपलब्ध गराउन भारत तयार रहेको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा नेपालका स्वास्थ्य मन्त्री हृदय त्रिपाठी र नेपालका लागि भारतका राजदूत विनय मोहन कोत्राले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी यसको जानकारी दिएका हुन्।
सरकारले विभिन्न यस युद्धको विरुद्ध विभिन्न लडाईँ लड्दै आयो। यसै क्रममा हामीले सन्तोषका साथ भन्नुपर्छ कि भारत सरकारले प्रतिकूल अवस्थामा पनि औषधिको सप्लाई होस् या अन्य चिकित्सासँग सम्बन्धित त्यो आपूर्तिलाई निर्विघ्न रूपले हामी जारी नै राख्यौँ। आज जुन अवसर छ, म यहाँहरूलाई अवगत गराउन चाहन्छु। भारत सरकारले 10 लाख डोज को कोरोना 19 विरुद्धको खोप अनुदानमा उपलब्ध गराएको छ र यसको लागि म सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू, नेपाल सरकार, यस मन्त्रालय र नेपाली जनताको तर्फबाट भारत सरकार, भारतका प्रधानमन्त्री र उहाँका प्रतिनिधि भारतीय राजदूत महोदयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
भारतले नेपालसहित 6 छिमेकी देशलाई कोरोना विरुद्धको भ्याक्सिन उपलब्ध गराउने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मंगलबार जानकारी दिएका थिए। भ्याक्सिनको प्रयोगबारे भारतले यी 6 देशका लागि 2 दिने प्रशिक्षक प्रशिक्षण कार्यक्रम पनि बुधबार समापन गरेको छ। प्रशिक्षक प्रशिक्षण कार्यक्रम भर्चुअल रूपमा सञ्चालन भएको थियो। भारतले विकास गरेको कोभिसिल्ड भ्याक्सिनको आपतकालीन प्रयोगलाई नेपालको औषधि व्यवस्था विभागले स्वीकृति समेत दिइसकेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको प्रदेश 1 का केन्द्रीय सदस्यको भेलामा बोल्ने अधिकांश सदस्यहरूले प्रदेश सरकारमा जान नहुने सुझाव दिएका छन्। प्रदेश 1 सरकार विरुद्ध प्रचण्ड नेपाल नेकपाले ल्याएको अविश्वास प्रस्तावबारे छलफल गर्न देउवाले प्रदेश 1 का केन्द्रीय सदस्यको बैठक आफ्नै निवास बुढा नीलकण्ठमा बोलाएका थिए। बुधबार बिहान बोलाइएको बैठकमा सहभागी नेताहरूले कंग्रेस प्रदेश सरकारमा जान नहुने राय दिएका छन्। वरिष्ठ नेता रामचन्द्र पौडेल, नेताहरू कृष्ण सिटौला, महेश आचार्य, डाक्टर शेखर कोइराला, विश्वप्रकाश शर्मा लगायतका नेताले कंग्रेस सरकार बाहिर रहनुपर्ने धारणा राखेका हुन्। बैठकमा सहभागी एक नेताका अनुसार उहाँहरू सबैले प्रदेश 1मा ओली पक्षलाई सहयोग गर्न सकिन्न भन्ने थियो। ओली पक्षलाई सहयोग गर्दा कंग्रेससँग प्रतिपक्षको इस्यु बाँकी नरहने उनीहरूको धारणा थियो। कुन पक्षसँग मिलेर सरकार बनाउने निर्णय तत्काल नगर्न नेताहरूको सभापति देउवालाई सुझाव थियो। बैठकमा सहभागी नेताले भने कोसँग मिल्ने निर्णय अहिले नगरौं, मिल्नै परे पार्टीले विशेष परिस्थिति हेरेर निर्णय गर्छ, यही समूहसँग मिलौं भन्ने छैन। सरकारलाई समर्थन गरेर बाहिर बस्न सकिने सुझाव पनि केही नेताले दिएका थिए। बैठकमा मिश्रित सुझाव आए पनि निर्णय भने नभएको बताइएको छ। संस्थापन पक्षका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओली वा प्रचण्ड नेपाल पक्ष कुनलाई सहयोग गर्ने ठोस प्रस्ताव नआएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको गैर संवैधानिक कदमपछि आफूहरूले पनि अलि आवेगमा आएर टिप्पणी गरेको स्वीकार गरेका छन्। बुधबार सम्पादकहरूसँगको छलफलमा उनले आफू र अर्का अध्यक्ष माधव कुमार नेपालमा केही आवेगात्मक प्रस्तुति देखिएको स्वीकार गरे। सम्पादकहरूले दुर्वाच्यको प्रयोगमा तपाईहरू पनि कम देखिनु भएन नि भनेर सोधेको प्रश्नमा उनले भने, हो, देशलाई दुर्घटनातिर लैजान लागेको देखेर म र माधवजीमा केही आवेग देखिएको हो। देशलाई यति छिट्टै यति ठूलो दुर्घटनातर्फ लगियो भनेर सोच्दा अलि बढी आवेग, अलि बढी चिन्ता हुँदो रहेछ। प्रचण्डले आफूले शाकाहारी आन्दोलनले पार नलाग्ने भनेर दिएको अभिव्यक्तिमा कमजोरी भएको स्वीकार गरे। मैले शाकाहारी आन्दोलनले हुन्न पनि भने, तर त्यो भनेको हिंसात्मक भनेको होइन। त्यसलाई त्यही रूपमा बुझिदिन मेरो अनुरोध छ। त्यस्तै प्रचण्ड नेपाल पक्षका अर्का अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीले पुष्पकमल दाहाल प्रचण्ड र आफूलाई जेल हाल्न चाहेको बताएका छन्। बुधबार बिहान सम्पादकहरूसँगको छलफलमा उनले ओलीको कार्यशैलीको चर्चा गरेका हुन्। ओलीले अब म एक्सनमा जान्छु भनिरहेका थिए। पहिले मलाई र पछि प्रचण्डजीलाई जेलमा कोच्ने उनको योजना थियो। नेपालले भने केही विषय पाएको भए अहिलेसम्म जेलमा कोचिसक्थे। ललिता निवास प्रकरणमा थोरै पनि कमजोरी भेटेका भए ओलीले आफूलाई जेलमा कोचिसक्ने नेपालको भनाइ छ। खानेतेलको मूल्य बढाएर बिक्री वितरण गर्ने बाराका दुई उद्योगलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कारवाही गरेको छ। कारवाही पर्नेमा अन्नपूर्ण भेजिटेबल प्राली र महालक्ष्मी सोलभेन्ट एन्ड रिफाइनरी प्राली रहेको विभागले जनाएको छ। उत्पादन लागत र उद्योगले पाउनुपर्ने नाफाको तुलनामा अत्याधिक खरिद मूल्य तोकेर बजार पठाएको भेटिएपछि विभागले कारवाही गरेको हो। विभागका प्रवक्ता शिवराज सेढाईका अनुसार दुवै कम्पनीलाई झन्डै 3 लाख रुपैयाँ जरिवाना गरेको छ भने उत्पादन लागत अनुसार वास्तविक मूल्य कायम गर्न पनि निर्देशन दिएको छ। पछिल्लो समय सूर्यमुखी र भटमासको तेलमा अत्याधिक मूल्य वृद्धि देखिएपछि विभागले 21वटा तेल उद्योगहरू तिनका गोदाम र खुद्रा पसलमा समेत गई अध्ययन गरेको थियो। विभागले एक महिना लामो समयदेखि अध्ययन र अनुगमन थाले पनि खानेतेलमा मूल्य बढ्नुको कारण भेट्टाउन सकेको थिएन। उद्योगीहरूले तेलका लागि आवश्यक पर्ने कच्चा पदार्थको मूल्य बढेका कारण लागत मूल्य पनि बढेको बताउँदै आएका थिए। भन्सार विभागबाट कच्चा पदार्थ आयात भएको तथ्याङ्क लिएर अध्ययन गरेपछि मात्रै तेल उद्योगीहरूले उत्पादन लागत भन्दा निकै बढी एमआरपी राखेर बजार पठाउने गरेको विवरण वाणिज्य विभागले फेला पारेको हो। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा आइतबारदेखि निरन्तर बहस चलिरहेको छ। बुधबार चौथो दिनको बहस चलिरहँदा संविधानको धारा 76 अनुसार प्रतिनिधि सभा विघटन संवैधानिक कि असंवैधानिक भन्ने बारे कानून व्यवसायी र न्यायाधीशबीच सवाल जवाफ चलिरहेको छ। प्रतिनिधि सभा विघटनको सिफारिस विरुद्धको निवेदन मध्ये दोस्रो निवेदनमा बहस गर्न आएका निवेदक कञ्चकृष्ण नेउपानेले प्रधानमन्त्री केपी शर्मा ओलीका सार्वजनिक अभिव्यक्तिप्रति इजलास पुगेर आपत्ति जनाए। बहसको सुरुवात गर्दै इजलासले एउटा निर्देशन दिनुपर्ने भन्दै इजलासको ध्यान आकर्षण गराए। उनको उक्त प्रस्तावप्रति प्रतिवाद गर्दै न्यायाधीशहरू अनिल कुमार सिन्हा र विश्वम्भर प्रसाद श्रेष्ठले आफ्ना कुरा राखे। न्यायाधीश श्रेष्ठले दुवै पक्षबाट यस्ता कुराहरू आएका छन् भन्दै विषयलाई सामान्यकरणतर्फ लैजाने प्रयास गरे। अधिवक्ता नेउपानेले विपक्षी समेत रहेका प्रधानमन्त्रीको भनाइले प्रभावित गर्न नहुने तर्क राखेपछि इजलासबाट न्यायाधीश सिन्हाले भने, यस्ता कुराहरूले तपाईहरू प्रभावित हुनुहुन्छ, तपाईहरू हुनुहुन्न भने हामी पनि प्रभावित हुँदैनौँ। उनले कसैको भनाइका आधारमा अदालत र न्यायाधीशहरू प्रभावित नहुने स्पष्ट पारेपछि उनी आफ्नो निवेदनमा बहस गर्न अघि बढेका थिए। बहस नसकिएकाले बिहिबार पनि बहस निरन्तर हुनेछ। यसैबीच प्रतिनिधि सभा विघटन विरुद्ध परेका मुद्दामा बहस गर्न थप वकिलले अब नाम टिपाउन नपाउने भएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा भएको बहसमा वकालतनामा गर्नेको संख्या धेरै भएपछि थपलाई अवसर नदिइने भएको हो। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा बहस गर्न 250 भन्दा बढी वकिलले नाम सूचीकृत गरेका छन्। बहसका लागि वकिलहरूले धेरै समय खर्चिएपछि समय समेत निर्धारण गरिएको छ। बुधबारदेखि प्रत्येकले आधा घण्टाभित्र आफ्नो बहस सक्नुपर्ने नियम बनाइएको छ। चालु आर्थिक वर्ष 2077-78 को मौद्रिक नीतिमा समावेश गरिएको किसान क्रेडिट कार्ड र कृषि ऋण पत्र जारी गर्ने व्यवस्था बुधबारबाट कार्यान्वयनमा आएको छ। कृषि विकास ब्याङ्कले आफ्नो 54औं वार्षिक उत्सवको अवसरमा बुधबारबाट यस्तो व्यवस्था कार्यान्वयनमा ल्याएको हो। ब्याङ्कले पहिलो दिन 2 दर्जन किसानलाई क्रेडिट कार्ड उपलब्ध गराएको छ। चालु आर्थिक वर्षको मौद्रिक नीतिमा नेपाल राष्ट्र ब्याङ्कले कृषि विकास ब्याङ्कलाई कृषि क्षेत्रको अगुवा ब्याङ्कका रूपमा विकास गर्ने उल्लेख गरेको थियो। त्यस्तै कृषि क्षेत्रमा दीर्घकालीन साधनको उपलब्धता सहज बनाउन ब्याङ्कले कृषि ऋण पत्र जारी गर्ने व्यवस्था मिलाइने पनि उल्लेख थियो।
24 अर्ब रुपैयाँ बराबरको ऋणपत्रले कृषि क्षेत्रमा थप वित्तीय साधन परिचालन हुनुका साथै ब्याङ्क तथा वित्तीय संस्थालाई कृषि ऋणपत्रमा लगानी मार्फत गरिएको कृषि कर्जा अनुपात कायम गर्न सहज हुने विश्वास गरिएको छ। त्यस्तै कृषकलाई वित्तीय साधन र कृषि सम्बन्धी सूचना तथा जानकारी उपलब्ध गराउन कृषि विकास ब्याङ्क मार्फत किसान क्रेडिट कार्डको व्यवस्था गरिने कुरा पनि मौद्रिक नीतिमा उल्लेख थियो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले अरू वाणिज्य ब्याङ्कसँग प्रतिस्पर्धी हुनुपर्ने अवस्था एकातिर हुँदाहुँदै कृषि क्षेत्रमा केही थप काम गर्नका लागि राष्ट्र ब्याङ्कले कृषि विकास ब्याङ्कलाई अग्रणी भूमिका दिएको बताए। कृषि विकास ब्याङ्कले कृषिसँग सम्बन्धित वित्तीय तालिमलाई अगाडि बढाउनु पर्ने पनि गभर्नर अधिकारीको भनाइ छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार व्हाइट हाउस छाड्नु अघि नयाँ प्रशासनलाई शुभकामना दिएका छन्। आफ्नो विदाई भिडियो सन्देशमा उनले अमेरिकालाई सुरक्षित र समृद्ध राख्नका लागि सफलताको कामना दिएका छन्। यो साता हामीले नयाँ प्रशासनको सुरुवात गर्दैछौँ र अमेरिकालाई सुरक्षित र समृद्ध राख्नका लागि सफलताको कामना गर्दछौँ। हामी शुभकामना दिन चाहन्छौँ, उनले भनेका छन्। उनले आफ्ना उपलब्धिहरू उल्लेख गर्दै अमेरिकी जनताका लागि कडा मेहनत गरेको बताएका छन्। कोरोना महामारीका समयमा अमेरिकी अर्थतन्त्र सुस्त गतिमा भए पनि आर्थिक प्रगति भएको उनले बताएका छन्। ट्रम्पले जनवरी 6 मा क्यापिटल हिलमा भएको हिंसाको आलोचना गर्दै राजनैतिक हिंसा अमेरिकीहरूका लागि कहिले पनि सह्य नहुने बताएका छन्। व्हाइट हाउसबाट निस्किएपछि ट्रम्पले नयाँ पार्टी खोल्ने बारे छलफल थालेको पनि बताइएको छ। अमेरिकी समाचार पत्र the wall street जर्नलले स्रोतहरूलाई उद्धृत गर्दै व्हाइट हाउस छाडेपछि पनि आफ्नो प्रभाव कायम राख्न ट्रम्पले नयाँ पार्टी खोल्ने योजना बनाएको समाचार प्रकाशन गरेको छ। गत साता ट्रम्पले आफ्ना सहयोगी र निकटहरूसँग यसबारे कुरा गरेको समाचारमा उल्लेख छ। ट्रम्पले नयाँ पार्टीको नाम प्याट्रियट पार्टी राख्न चाहेको बताइएको छ। पछिल्लो दिनहरूमा रिपब्लिकन पार्टीका कैयौं नेताहरूसँग ट्रम्पको वैमनस्यता भएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 लाई त्रिभुवन आर्मी क्लबले 4 विकेटले हराएको छ। प्रदेश 1ले दिएको 132 रनको लक्ष्य आर्मीले 29.5 ओभरमा 6 विकेट जाँदा पूरा गरेको हो। यो आर्मीको लगातार तेस्रो जित हो भने प्रदेश 1 को लगातार तेस्रो हार हो। मूलपानी मैदानमा भएको खेलमा आर्मीका लागि लोकेश बमले 13, हरि चौहानले 8, विनोद भण्डारीले 5, रोहित पौडेलले 36, भीम सार्कीले 29 साथै राजेश पुलामीले 24 रन बनाए। प्रदेश नम्बर 1 का फिरदोस अन्सारी, ज्ञानेन्द्र श्रेष्ठ, दिपेश कणेल र शुभाङ्कर उरावले एक एक विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश नम्बर 1 ले 40.1 ओभरमा 131 रन बनाउँदा सबै विकेट गुमाएको थियो, जसमा दीपक पासवानले 19, विवेक महतोले 50, फिरसोद अन्सारीले 32, दिपेश कणेलले 11 रन बनाएका थिए। आर्मीका लागि साहब आलमले 4, आकाश चन्दले 3 साथै सुसन भारी, राजेश पुलामी र भीम सार्कीले एक एक विकेट लिएका थिए। यस्तै बुधबारै भएको अर्को खेलमा विभागीय टिम नेपाल पुलिस क्लबले पहिलो जित निकालेको छ। पुलिसले बुधबार भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले पराजित गरेको हो। 111 रनको सामान्य चुनौती पछ्याउँदै ब्याटिङ गरेको पुलिसले 1 विकेटको क्षतिमा 17 ओभरको समाप्तिमै लक्ष्य भेटायो। पुलिसका लागि ओपनर सुनिल धमला र कुशल भुर्तेलले अर्धशतक बनाए। सुनिलले 53 रन बनाए भने कुशलले 51 रनमा अभिजित रहे। बलिङतर्फ सुदूरपश्चिमका हेमन्त धामीले 1 विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले 33.1 ओभरमा सबै विकेटको क्षतिमा 110 रन मात्रै बनाएको थियो। हामी नेपाल लाइभ समाचारमा छौँ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। भारतले उपलब्ध गराउने कोरोना विरुद्ध भ्याक्सिनको 10 लाख डोज बिहिबारै काठमाडौँ आउने। नेपाललाई 1.5 करोड डोज कोरोना विरुद्धको खोप उपलब्ध गराउन भारत तयार रहेको जानकारी। प्रधानमन्त्री ओलीको गैर संवैधानिक कदमपछि आफूहरू अलि आवेगमा आएर टिप्पणी गरेको नेकपा प्रचण्ड नेपाल पक्षका अध्यक्ष प्रचण्डको स्वीकारोक्ति। ओलीले आफूहरूलाई जेलमा कोच्न चाहेको अर्का अध्यक्ष नेपालको आरोप। प्रधानमन्त्रीका अभिव्यक्तिले आफूहरू प्रभावित नहुने संवैधानिक इजलासमा न्यायाधीशको भनाई।
प्रतिनिधि सभा विघटन विरुद्ध थप वकिलले अब नाम टिपाउन नपाउने, बहस गर्न 250 भन्दा बढी वकिलको नाम सूचीकृत। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउस छाड्नु अघि अमेरिकालाई सुरक्षित र समृद्ध राख्न नयाँ प्रशासनलाई दिए शुभकामना। नयाँ पार्टी खोल्ने बारे ट्रम्पले थाले छलफल। र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगितामा आर्मीको तेस्रो जित, प्रदेश 1 को तेस्रो हार। अर्को खेलमा पुलिसले 17 ओभरमै खेल जित्यो, सुनिल र कुशलको अर्धशतक। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।